दार्चुलाको उच्च हिमाली क्षेत्रमा आज बिहानैदेखि हिमपात भइरहेको छ। सोमबार रातिदेखि मौसम बदली भएसँगै दार्चुलाको ब्यास गाउँपालिका 1 मा पर्ने उच्च हिमाली क्षेत्रमा हिमपात भइरहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गणगुल्म हेडक्वार्टर छाङरुङका गुल्मपति फणेन्द्र बहादुर शाहले जानकारी दिए। उनको अनुसार अपी र नाप्पा हिमालमा हिमपात भइरहेको छ। हिमाल नजिकै रहेका गाउँहरू टिङ्कर र छाङरुङमा भने हालसम्म हिमपात नभएको तथा अत्याधिक चिसो बढेको उनले बताए। छाङरुङ र टिङ्कर गाउँमा खानेपानीका पाइपहरूमा पानी जमेर पानी आपूर्तिमा केही समस्या समेत सिर्जना भएको बताइएको छ। उच्च हिमाली क्षेत्रमा हिमपात भएसँगै छाङरुङ गाउँको तापक्रम माइनसमा झरेर चिसो हत्तै बढेको उनले बताए। सदरमुकाम खलङ्गामा समेत चिसो बढेको बताइएको छ। यस्तै बाजुराको उच्च हिमाली क्षेत्रमा चिसो बढेसँगै हिमाली गाउँपालिका बिछियामा रुगिनका बाढी पहिरो पीडित चिन्तित भएका छन्। गत साउन 28 गते बिछिया खोलामा आएको बाढीले यहाँका वडा नम्बर 1 बिछिया र 5 नम्बर वडाका रुगिनका करिब 41 घर परिवार विस्थापित भएपछि अहिले उनीहरू तिरपालको बासमा छन्। गर्मी समयमा पनि चिसो हुने यो ठाउँमा हिउँदमा कसरी तिरपालको बास गर्ने होला भन्ने चिन्ता यति बेला उनीहरूमा छ। हिउँदको महिना यहाँ धेरै चिसो हुन्छ। यो चिसोमा बालबच्चा कसरी तिरपालमा राखेर बस्ने अहिले नै डर लाग्न थालेको बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 1 बिछियाका सब्बल थापाले बताएका छन्।